आजको यस भिडियोमा भने भोलि हुन गइरहेको बिबिएस फर्स्ट इयरको इक्जामिनेसनलाई मध्यनजर राख्दै लास्ट च्याप्टर जुन हाम्रो छ नि, थ्योरी अफ फ्याक्टर प्राइजिङ, त्योबाट चाहिँ एउटा क्वेसन फिक्स आउँछ 10 मार्क्समा। सो अलिकति बढी इम्पोर्टेन्स भनेको marginal productivity theory of wages र marginal productivity theory of wages र लोनेबल फन्ड थ्योरी अफ इन्ट्रेस्टको बारेमा यस भिडियोमा हामीले दुईवटा क्वेसनलाई डिस्कस गर्न गइरहेका छौँ है त, सरसर्ती। सो सुरुमा अब हामीले वेजको बारेमा, मार्जिनल प्रोडक्टिभ थ्योरी अफ वेजको बारेमा बुझौँ है त। The theory of wage which was developed by J.B. Clark, Marshall, A.C. Pigou and other is called marginal productivity theory of wage. According to this theory, wage should be equal to the value of marginal product of per units labor भन्ने अनि यसको डेफिनेसन भ्याइयो। त्यसपछि हामीले एजम्सन लेख्नुपर्ने हुन्छ। एजम्सनमा perfect competition exist in the market, पूर्ण प्रतिस्पर्धा हुन्छ बजारमा, होइन। Inputs of the firm is only labour. यो लेबर भनेको श्रम मात्र एउटा इनपुट अफ the farm हो, होइन, फार्म अफ इनपुट्स हो। सो लेबर is homogeneous, श्रमहरू समारोपी हुन्छन्। There is full employment in the long run, full employment हुन्छ लङ रनमा। टेक्नोलोजी रिमाइन कन्सटेन्ट, टेक्नोलोजीहरू चाहिँ कन्सटेन्ट हुन्छन्, यथावत रहन्छन् भन्ने यसको एजम्सन रहेको छ। अब यसलाई हामीले के गरौँ त भन्दाखेरि कन्डिसनहरू देखाउनु पर्ने हुन्छ। यसको कन्डिसनहरू बुझौँ है त। So condition of equilibrium, VMP, sorry, VMPL, तल एल हो है यो, भिएमपिएल बराबर एमसिएल हुनुपर्छ, वेयर भिएमपिएल भनेको value of marginal product of labour, जहाँ भिएमपिएल बराबर PX into MPL। PX into MPL भनेको के हो त? पिएक्स भनेको के हो त भन्दाखेरिमा पिएक्स भनेको price of the product X, price of the product X which is constant हुन्छ, होइन, which is constant हुन्छ। र एमपिएल भनेको के हो त भन्दाखेरि marginal productivity of labour. MPL भनेको मार्जिनल प्रोडक्टिभिटी अफ लेबर हो है त। MRX into MPL, MRX into MPL भनेको, एमआरएक्स भनेको marginal revenue derive from X, होइन, marginal revenue derive from X भने हो। र एमपिएल भनेको के हो त भन्दाखेरि मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भने हो है त। सो र एमसिएल भनेको मार्जिनल कस्ट अफ लेबर बराबर वेज रेन्ट पनि भन्न सकियो। यो कन्डिसनलाई हामीले फिगरमा देखाउनु पर्ने हुन्छ है त अहिले। So the marginal productivity of wage can be clear by the figure. यो फिगरबाट एक्सप्लेन गर्नुपर्ने हुन्छ। सुरुमा हामीले एक्स एक्सिस, सरी, एक्स एक्सिस र why axis देखाउने। वाइ एक्सिसमा वेज रेट र एक्स एक्सिसमा युनिट अफ लेबर देखाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ सुरुमा हामीले के गर्नुपर्छ त भन्दाखेरि एउटा इनिसियल लाइन तान्ने, जहाँनिर हामीले के गर्ने त भन्दाखेरिमा एमसी देखाउने। एमसी भनेको मार्जिनल कस्ट वेज रेट भन्छ यसलाई, होइन, वेज रेट देखाउने। यो भनेको सप्लाई हो, सप्लाई हो। र सुरुमा हामीले के गर्ने त भन्दाखेरिमा एउटा ओएल, एउटा चाहिँ हामीले ओडब्लु बराबरको वेज रेट हामीले डिटरमाइन गर्ने, यसरी लाइन खिच्ने। त्यसपछि हामीले एउटा के गर्ने त भन्दाखेरि ओएल वान लेबरलाई खिच्ने, होइन। त्यसपछि लेबरलाई खिच्ने। लेबरलाई खिचिसकेपछि यो एउटा हामीले लाइन तान्ने है, यो एउटा लाइन तान्ने, जहाँनिर के हुन्छ त भन्दाखेरि जहाँनिर भिएमपिएल र एमसिएल इन्टरसेक्ट भएको छ, यहाँ इक्विलिब्रियम पोइन्ट बनेको छ, होइन। भिएमपिएल र एमसिएल इन्टरसेक्ट हुनुपर्छ। पहिला के गर्ने? पहिला एक्स एक्सिस र why axis खिच्ने, त्यसपछि ओडब्लु वेज रेट खिच्ने, यसरी धर्का तान्ने माथि एमसिएल, होइन, वेज रेट खिच्ने। त्यसपछि हामीले तल ओएल बराबरको युनिट्स अफ लेबर खिच्ने र के गर्ने त भन्दाखेरिमा एउटा भिएमपिएल भन्ने एउटा लाइन चाहिँ यसरी ड्र गर्ने र जहाँनिर यो पोइन्टनिर भेटिन्छ नि, यो पोइन्ट भनेको इक्विलिब्रियम पोइन्ट हो, जहाँनिर के के मिक्स भएको छ भन्दाखेरि एमसी र भिएमपिएल कहाँ के भएको छ त भन्दाखेरिमा इन्टरसेक्ट भएको छ नि त, होइन। अब हामीले के सपोज गर्ने, let us suppose गर्ने एकचोटि हामीले, let us suppose गर्ने एकचोटि हामीले यतातिर एउटा धर्को तानिदिने र यतातिर एउटा धर्को तानिदिने। Let us suppose हामीले के गर्नु पऱ्यो त भन्दाखेरिमा labour is less than OL, होइन, labour is less than OL, OL भन्दा लेबर सानो भयो भने के हुन्छ त भन्दाखेरिमा अब यसलाई लेस, यतातिर लेस खिचिदियो भने के हुन्छ त? यो VMPL is less than MC हुन्छ कि नै? भिएमपिएल is, यो भिएमपिएलको लाइन हो, VMPL is less than MC हुन्छ कि नै त? अब यता राइटतिर तान्यो भने, होइन। सो यो अवस्थामा के हो त भन्दाखेरि it means increasing labour is profitable, होइन, when units of labour is greater than OL भयो, होइन। अनि त्यसपछि हामीले त्यो डिक्रिज गरेको देखाइदिने। हामीले यो एक्सप्लेन गरौँ है त। फिगर बुझ्नुभयो नि? पहिला सुरुमा एमएल तान्ने, त्यसपछि यो ओएल युनिट्स अफ लेबर तान्ने, अनि त्यसपछि हामीले एउटा इन्टरसेक्ट भएको यो लाइन तान्ने, अनि एकचोटि राइट साइडतिर तान्ने, अनि यता तानिदिने भइहाल्छ है त। अब के के गरे हो त्यो कुरालाई मैले एक्सप्लेन गरेको छु, यहाँ हेरौँ है त। In figure is the equilibrium point where VMPL curves and MCL curve intersect to each other. भिएमपिएल र एमसिएल एकअर्कोमा इन्टरसेक्ट भएको छन् नि त यहाँ, होइन, यो पोइन्टमा। सो त्यही देखायो। It determines, यसले के डिटरमाइन गर्यो त भन्दाखेरि ओडब्लु बराबरको वेज रेट, ओडब्लु बराबरको wage rate of wage rate, OW rate of wage for OL units of labor, OL units of labor. Let us suppose, अब सपोज गऱ्यौँ, के सपोज गऱ्यौँ त भन्दाखेरि let us suppose units of labor is less than OL, ओएलभन्दा कम भयो भने के हुन्छ त? राइट साइडतिर, लेफ्ट साइडतिर हामीले यो धर्का तानेको छौँ नि त, हो, त्यही कुरालाई यहाँ लेखे। Let us suppose units of labor is less than OL one, there is VMPL is less than MCL. It means increasing in labor is profitable when units of labor is greater than OL two, it is profitable to decrease labor. यति भनिदियो भने हाम्रो यो फिगरको एक्सप्लेनेसन भ्याइन्छ। अनि क्रिटिसिजम पनि लेख्नुपर्ने हुन्छ है त। सो यो क्रिटिसिजमहरू हुन्। यो क्रिटिसिजमको दुई चार लाइन चाहिँ डिस्क्राइब गर्नु होला है त। Based on perfect competition, one sided, based on full employment, static theory, wage differentials. यो एकदमै महत्त्वपूर्ण हो है त। यो थ्योरी अफ वेज यो आउन सक्छ। अनि त्यसपछि हामीले अब थ्योरी अफ इन्ट्रेस्टको बारेमा पनि बुझौँ है त। दुइटामा लगभग एउटा आउन सक्छ है जहाँसम्म लाग्छ। अरू पनि पढ्नु होला नि फेरि रेन्टको बारेमा, अर्को चाहिनेमा लोनेबल, अर्को चाहिँ के छ, liquid preference theory of interest, त्यसलाई नि हेर्दै जानु होला। न अलि बढी इम्पोर्टेन्ट चाहिँ मलाई वेज आउँछ जस्तो लाग्छ है। यही के marginal productivity theory of wage नै आउँछ जस्तो लाग्छ है। Marginal productive theory of wage अलि बढी महत्त्वपूर्ण छ कि भन्ने हो। सो अब हामी इन्ट्रेस्टको बारेमा पनि सर हेरौँ है त। सर नोट हेर्नु है त, यो बुझिहाल्नुहुन्छ तपाईँले। Theory of interest, loanable fund theory of interest भनेर आइदियो भने हामीले के के लेख्नुपर्छ? This theory was developed by Kunt, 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 Wicksell, Wicksell होइन, Junior Model and others. It returns rate of interest is determined on the basis of demand and supply of loanable fund. Demand of loanable fund includes consumption demand, D, hoarding of money होइन, and investment, that is DL बराबर C plus H plus I मिलेर बनेको हुन्छ, कन्जम्सन, होर्डिङ र इन्भेस्टमेन्ट, वेयर डिएल भनेको टोटल डिमान्ड फर मनी भने हो। अब त्यस्तै गरेर supply of loanable fund include, सप्लाईमा demand र सप्लाईमा के के इन्क्लुड हुन्छ भनेर लेख्नुपर्छ। Supply of loanable fund include saving, dishoarding, disinvestment, bank money, that is SL. Supply of loanable fund SL equals to S plus DH plus DI plus BM. यो हामीले फिगरमा देखाउनु पर्छ है। अहिले यही कुरा देखाउने हो, वेयर एसएल बराबर सप्लाई अफ लोनेबल फन्ड भन्यो है। त्यसपछि हामीले यो लेख्यौँ relation. The relationship between rate of interest and demand for loanable fund is inverse, whereas the relationship between rate of interest and supply of loanable fund is positive. दुइटासँग positive हुन्छ। The determination of equilibrium rate of interest under loanable fund, they are theory can be clear by the given figure. त्यसपछि हामीले यस थ्योरीलाई हामीले यो फिगरबाट क्लियर गर्नुपर्ने हुन्छ है त। अनि हामीले एक्स एक्सिसमा के लेख्नुपर्छ भन्दा quantity of loanable fund x एक्सिसमा, Y एक्सिसमा rate of interest. अनि ओआर रेट अफ इन्ट्रेस्टलाई चाहिँ के गर्ने त भन्दाखेरि यथावत राख्ने। त्यसपछि हामीले यो खिच्ने है, यो लाइन खिच्ने सुरुमा। डिएल भनेको के हो त? डिएल भनेको हाम्रो टोटल डिमान्ड फर मनी होइन डिएल। अनि एसएल भनेको के हो त भन्दा सप्लाई अफ लोनेबल फन्ड। यसरी हामीले डिएल र एसएल खिच्ने। जहिले पनि एसएल अपवर्ड हुन्छ, डिएल चाहिँ डाउनवर्ड हुन्छ भन्ने बुझ्ने। अनि बुझ्ने होइन, त्यही नै हुन्छ होइन। अनि जहाँनिर यो इन्टरसेक्ट भएको छ नि डिएल र एसएल, त्यसलाई हामीले इक्विलिब्रियम पोइन्ट दियौँ। त्यसले ओआर बराबरको रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्यो भने ओएम बराबरको quantity of loanable fund determine गर्यो। त्यसपछि हामीले माथितिर यसरी चारवटा देखाइदिने, जुन हामीले सप्लाई, डिसहोर्डिङ, डिआई देखाएको थियौँ नि, भनेको थियौँ नि अघि सप्लाई अफ लोनेबल फन्ड, किनभने सप्लाई त अपवर्ड स्लोपिङ हुन्छ। त्यस कारणले गर्दाखेरि चारवटा लाइनलाई माथि तानिदिने सर र चारवटा लाइनलाई तल तानिदिने। जुन डिमान्डको लाइन हुन्छ त्यसलाई तल तान्ने, सप्लाईको लाइनलाई माथि तान्ने है, माथि तान्ने। त्यसपछि यो फिगर कम्प्लिट भइहाल्यो। एकदम सिम्पल छ फिगर। सिम्पल के बुझ्ने भन्दाखेरिमा डिमान्ड डिएलभित्र हाम्रो के के हुन्छ? टोटल डिमान्ड फर मनीमा सी भनेको consumption, hoarding of money and investment, consumption, hoarding of money and इन्भेस्टमेन्टलाई तलतिर गएको देखाइदिने र माथितिर भनेको सप्लाईको पार्ट हो नि त यो। सप्लाईभित्र के इन्क्लुड भएको छ? सप्लाईभित्र हाम्रो सेभिङ, डिसहोर्डिङ, डिसइन्भेस्टमेन्ट र ब्याङ्क मनी इन्क्लुड भएको छ नि, हो त्यहीलाई देखायो। सेभिङ, डिसहोर्डिङ, डिसइन्भेस्टमेन्ट र ब्याङ्क मनीलाई अपवर्ड स्लोपिङ देखाइदिने, त्यही कुरा हो। अब थोरै एक्सप्लेन गरौँ अनि क्रिटिसिजम पनि लेख्नुपर्छ है त। In the above figure is the equilibrium point where demand for loanable curves DL and supply of loanable curve SL intersect to each other. यसलाई त्यो भन्ने। अनि it determine OR rate of interest from OM quantity of loanable fund. यति भनिदिएपछि हाम्रो एक्सप्लेनेसन भइहाल्यो। अनि क्रिटिसिजममा चाहिँ यिनीहरूको एक्सप्लेनेसन दुई चार लाइन, दुई चार लाइन गर्नुपर्ने हुन्छ है त। Unrealistic assumption, indeterminate theory, not a practical theory, not a practical theory, wrong concept of hoarding, यो चाहिँ हाम्रो के त आलोचनाहरू छन् है त। यति जान्यो भने हाम्रो 10 मार्क्स आउँछ। दुईवटा क्वेसन फरक फरक हुन् नि, अगाडिको त्यो हाम्रो जुन वेजको भनेको थियौँ त्यो 10 मार्क्स, अथवा यो आयो भने 10 मार्क्समा आउने हो, यो च्याप्टरबाट 10 मार्क्समा आउने हो। ल, thank you sir. Liquid preference थ्योरीलाई पनि हेरिहाल्नुहोस् न त यो है त, यही पनि आइदिन सक्छ नि त, ठिक छ सर। पढ्दै जानु होला है तपाईँले, मैले देखाउँछु मात्रै। लिक्विड प्रिफरेन्स थ्योरी आयो भने त्यहाँ जुन टपिक भएको छ त्यहाँबाट हामीले कहाँसम्म लेख्नुपर्छ भन्ने कुरा म देखाउँछु है। यो फिगर बनाउने, त्यसपछि हामीले चाहिँ यहाँसम्म लेख्नुपर्ने हुन्छ है। त्यो फिगरको एक्सप्लेनेसन यो हो, यहाँ छ फिगरको एक्सप्लेनेसन, यो फिगर एक्सप्लेन गर्ने अनि क्रिटिसिजम यति लेखेपछि भ्याइयो है त। तिनवटा क्वेसन देखाइदिएको छु, तिनवटामा एउटा ल फिक्सै आइगयो ल, ग्यारेन्टी ल। ल अब तपाईँले च्यानलमा रहिरहनको लागि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला है त। साथीहरूलाई पनि सेयर गर्नु छ यो नोट, ठिक छ नि। जस्ट thank you. अब कसको नोट चाहियो तपाईँलाई त्यो पनि प्रोभाइड गरिदिनु, म नबोलेर नोट प्रोभाइड गरिदिन्छु ल। अब किनभने अब 3-4 बजिसक्यो होला, 4-5 होइन। सो जस्ट thank you. च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोस्। भोलिको लागि बेस्ट अफ लक भन्न चाहेँ है त। Thank you.